छैन, त्यस्तो हामीले आशा गरेको जस्तो प्रगति खासै केही देखिया छैन। अब हाम्रो पेसा अन्तर्गत हेर्नुपर्दा नि हामीलाई अब दिनरात रुनै पर्ने जस्तो अवस्था बनाइदिइसकेको छ। अब संविधानको कुरा त के गर्नु, यो चुनावपछि नै केही हुन सकेको छैन। अब संविधान भन्दा नि हामीले चुनावपछि केही अपेक्षा गरेका थियौँ, नयाँ सरकार आउँछ, अब बाटोघाटो बन्छ, अब सबै यात्रुहरूलाई सजिलो हुने गरेर भाडा समायोजन गर्छ भन्ने सोचेको, अब सोचे जस्तो खासै केही देखिएन।
नेपाल जस्ता जस्तै छ, पहिला जस्तो छ, अहिले पनि त्यस्तै छ। नेपाल कुनै परिवर्तन भएको छैन।
यही पनि अहिले सडकमा धुलो उडिरहेको छ, हिलोमा गुडिरहेका छन् गाडीहरू होइन, धुलो हिलोमा गुडिरहेका छन्। संविधान आउँदाखेरि आउनु त आयो होइन, तर धेरै जसो विकसित भएको छैन।
संविधानमा उल्लेख भएको कुरा जनताले अपेक्षा गर्नु स्वाभाविक पनि थियो। यत्रो जनआन्दोलन भयो होइन, यत्रो मान्छेको शहादत प्राप्त गरे, उनीहरूले गरे अनुसारको जनताले चाहेको कुरा पुगेको छैन।
राम्रो व्यापार हुनु पर्यो, हाँसी खुसी खानु पर्यो, बस्नु पर्यो।
हामीहरूको त केही गरी खान पाइएला कि कुनै ठाउँतिर बस्न पाइएला कि भन्ने थियो नि, त्यो भएको छैन। हामी यहाँ काठमाडौँ आएर यताउति गरेर खाइरह।
जनतालाई सरकारबाट कुनै पनि सुख आएको छैन। जनताले मात्रै सुख, सरकारले मात्रै सुख भइरहेको छ। हामीलाई जनतालाई त केही सुख आएको छैन भाउ।
कर मात्र बढाएको छ, जनतालाई खालि दुःख दिने मात्र सरकार, केही सुविधा पाएको छैन।
जे हुनुपर्ने थियो त्यो भएन। हेर्नुहोस्, सबभन्दा ठुलो कुरा कुनै प्रतिनिधिले पनि प्रतिनिधि सभामा उठाएन आवाज।
आत्तिएको अवस्था छ र केही गर्छ कि अन्य आश पनि छ यसमा।
ठिकै छ, हामी आशावादी छौँ कि अझै पनि अगाडि बढेर जान्छ र अगाडि बढेर राम्रो राम्रो प्रगति र उन्नति हुँदै जान्छ भन्ने हामीले धेरै अपेक्षा गरेका छौँ।
त्यो ब्याचलर दिएको दाजुभाइ दिदीबहिनीहरू अब पढेर पनि अब केही जब नपाएको कारणले उनीहरू अस्ट्रेलिया ट्राई गर्दैछन्, जापान, अब जापान अस्ट्रेलिया भने चाहिँ सबैजना हुरुक्क हुन्छन्।